क्षमता छ भन्दैमा हुँदैन। वर्षौंदेखि सूर्यले जलाउन नसकेको कागजलाई एउटा सानो हाते लेन्सले त्यो पनि 2 मिनटमै सूर्यको प्रकाश लिएर जलाइदिन सक्छ। यदि हाम्रो दिमाग हजारतिर छरियो भने वर्षौं लगाए पनि एउटा राम्रो काम बन्दैन। यसर्थ आफ्नो लक्ष्यमा यसरी केन्द्रित हुनुहोस् कि ताकि तपाईँको दिमागबाट पनि आगो बर्सियोस्। कुनै पनि मान्छे असाधारण हुँदैन। सबै मान्छे हामी जस्तै हो, सामान्य। तर सही समयमा सही निर्णय लिँदा कुनै मानिसहरू असाधारण बन्छन्। यो भने एउटा कला हो। मानिस भएर कहिल्यै हिम्मत हार्नु हुँदैन, किनकि पहाडबाट निस्केको नदीले पनि कहिले कसैसँग सोधेको छैन कि समुद्र कहाँ पर्छ भनेर। यदि सपना पुरा भइरहेको छैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन। किनकि रुखले हमेसा पात बदल्ने गर्छ, जरा होइन। जीवनमा जति नै दुःख परे पनि कहिल्यै नआत्तिनु, किनकि बिहान हुनको लागि उषाका किरणसँगै शीतका थोपा झर्नुपर्छ अनि खुसी हुनका लागि पनि त दुई नयन बीच आँसुका थोपाहरू बग्नु आवश्यक छ। जानिराख्नुपर्ने कुरा, लापरवाहीसँग जङ्गलमा फालिएको एउटा सानो झिल्कोले पनि आगलागी हुन सक्छ, तर आवश्यकताको बेला चुलो सल्काउन पनि सलाईको एउटा पुरै बट्टा खर्च गर्नुपर्छ। तिमी कसैको कामको त्यो बेला आलोचना गर जब तिमी ऊभन्दा अब्बल काम गर्न सक्छौ। आलोचना भनेको आगो जस्तो हुनु भएन जसले कागजलाई नै खरानी बनाओस्, बरु कैँची जस्तो होस् ताकि कागज काटेर आवश्यकता अनुसारको बनाउन सकियोस्। हजारौं युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफैलाई चिन्नु। यही नै तिम्रो विजय हो। यसलाई तिमीबाट खोज्न सकिँदैन, न त परीद्वारा न त भूत प्रेतद्वारा। सहर र गाउँमा दुईवटा फरक छन्। सहरमा घरहरू नजिक नजिक हुन्छन्, तर मनहरू भने टाढा टाढा हुन्छन्। अनि गाउँमा घरहरू टाढा टाढा हुन्छन्, तर मनहरू नजिक नजिक हुन्छन्। मानिसहरू तब मात्रै तिम्रो हात समाउँछन् जब उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै पनि अगाडि बढ्न सक्छौ।